एउटा खुल्ला आकाशमुनि ध्यान प्राप्त गरेरै मैले दृश्यहरू देखिसकेको छु। जगतमा ठुलो विपदौँको घडी आउने र जगत विश्व मुलुकमा जनता जनदेशको एउटा भनौँ आँधीबेरी नै आउने सम्भावना बढेको छ। जनताहरूको आँधीबेरी आउने त्यस प्रकारको देशमा विपद र दुखन्त घडीको अगाडि बढ्ने मैले देखिराखेको छु। र यस देवलोक पशुपतिनाथमा पनि अहिलेको राज्य तत्त्वहरूले यो सरकार चलाउनेहरू नै सरकारमा बसिराख्यो भने मैले पटक पटक भनेको छु, नयाँ वर्षमा नयाँ युगको नयाँ परिवर्तनको रूप देखाउनुपर्छ भने, तर कसैले पनि यसलाई अगाडि बढाउने जमल्को गरेनन्। राष्ट्र र जनतालाई माया गर्ने कुनै पनि पार्टी पङ्क्तिका कार्यकर्ता, अध्यक्ष, सदस्य, सचिव जुनसुकै हुन्, यिनीहरूको त्यो भावना छैन। देशलाई अराजकतातिर लाने, देशलाई मुठभेडतिर लाने र देशलाई आतङ्कतिर पारेर देशलाई दलदलमा फसाउने यो एउटा रणनीतिको अपना धारण गरेको छ। एउटा कोरोना भाइरसको नामले गरेर जगत मानवहरू यस सृष्टिका मानवलाई सजाय दिएको छ। सजाय जनतालाई सजाय दिएको छ र देशलाई सजाय दिएको छ। जनताले गर्दै नगरेको कुरालाई जनतामाथि दमन र शोषणता गर्ने सत्तामा बस्नेहरू जुन भनौँ अहिलेका वाम गठबन्धन भनौँ र अहिलेको लोकतन्त्रहरूमा रहेका पार्टी पङ्क्तिहरूले जनतालाई एउटा मुठभेडतिर लगेर जनतालाई एउटा दबाउने र जनतालाई भोक भोकै मार्ने, जनताको पेटमा लात्ती हानेको कसले? अहिलेका लोकतन्त्रका नेताज्यूहरूले। म यो राज्यलाई मात्र, राज्यमा बस्नेलाई मात्र दोष दिन चाहन्न। अहिले जगतमा यो देवलोकमा भएका जुन लोकतन्त्रमा जन्मिएका पार्टी पङ्क्तिका नेताहरूको ठुलो हात रहेको छ जनतालाई लात्ती हानेर भोकै मार्नको लागि यो ठुलो चलखेल खेलिएको छ। सत्तामा पुग्ने, कुर्सीमा पुग्ने र तान्ने, लडाइँ र झगडा गर्ने र देशमा अराजकता र जनतालाई दमन गर्ने बाहेक यिनीहरूको सोचमा त्योभन्दा बाहेक सोच्ने क्यापेसिटी छैन, त्योभन्दा बाहेक सोच्ने विचार छैन। र हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कारलाई मासेर अर्काको संस्कारतिर लाग्ने र अर्काले हगेको गु टिपेर खाने बानी भएको कारणले गर्दा हामी जनता जनदेशले दुःख पाउनु परेको छ। अर्काले जति दिन गर्यो त्यति दिन हाम्रो चलन छ। अर्काले हगो अर्काकै हकको अनुसार हग्नुपर्ने, अर्काले पादो अर्काकै अनुसारले पाद्नुपर्ने, अर्काले खायो अर्काकै भोजनको हिसाबले गर्नुपर्ने, त्यो प्रकारको ताउधिले यी राष्ट्र मुलुकहरूले चलाए। तर अहिले विचार गरिबक्सियोस्, यो जनताको देवलोकमा बसेका पशुपतिनाथमा बसेको जनताको लागि, हितको लागि यी पार्टी पङ्क्तिले काम गर्दैनन्। यो अहिले पार्टी पङ्क्ति नेता, यी कार्यकर्ता नेताहरू चलाउने विश्व अन्तर्राष्ट्रियको हात छ। यो देवलोकका नेतागिरी गराउने र नेताहरू जन्माउने र पार्टीहरू फुटाउने जुटाउने अन्तर्राष्ट्रियको खेलले यो भइराखेको छ। जुन तपाईँको लोकतन्त्र, गणतन्त्र, लुटतन्त्र आयो, जनतालाई मार्नेको शासनको तन्त्र आयो, जनतालाई मार्नेको शासनको तन्त्र आयो, जनतालाई खुसी र जनताको सत्ता भनौँ या जनताको कानुन आयो भन्थे, जनताको कानुन आएको होइन। जनतालाई दमन गरेर, जनतालाई लुटेर, जनताको श्री सम्पत्ति लुटेर खाने राज्य आयो। त्यस कारणले गर्दा अब हामी जनता जनदेशले 2 करोड 80 लाख जनताले आँखा खोलेनौँ भने 20 लाख जनता अहिलेको वाम गठबन्धन या लाम गठबन्धन या लुटा गठबन्धनका नाममा त्यति जनता होलान्, त्योभन्दा बेसी जनता छैनन्। अहिले मत गरेर विजयी भएका कति कति मतले विजयी भए त यो सबै धम्कीको भरमा, पैसाको खेलमा र एउटा गोली र गोली देखाएर तेर्साको भरमा यो चुनावमा जितिएका वाम गठबन्धनका सत्ताधारी या आतङ्ककारी भनौँ, यिनीले गर्दा देश बर्बादतिर गयो। देशलाई बर्बादको एउटा दलदलमा देशलाई डुबाइएको छ। देशलाई गरिब बनाउने, आफू मात्र धनी बस्ने। अनि अब केही वर्षभित्रमा तपाईँ यस्तो प्रकारको कानुन ल्याउँदैछन् यिनीहरूले, यिनीहरू चाहिँ सत्तामा बस्यो भने यिनीहरूको मनको कुरा गरिदिएको है मैले। अहिले वाम गठबन्धनको र विभिन्न पार्टी पङ्क्तिका यी लोकतन्त्रमा भएका नेताहरूको के विचार छ भने अब देश गरिब भइसकेपछि जनता त धनी छन्, अनि जनताको श्री सम्पत्ति लुट्ने र जनतालाई काम गरे बापत तलब दिने त्यो हिसाबको कानुन यो देशमा आउँदैछ अबको केही वर्षभित्रमा। यिनै लोकतन्त्रका मानव चोलाहरूले चलायो भने कुनै पनि कल कारखाना, कुनै पनि तपाईँ होटेल व्यवसायिक, कुनै पनि ठाउँका व्यवसायिकहरूको श्री सम्पत्ति सबै राज्यले कब्जा गर्नेछ। माडवारी होस्, ताडवारी होस्, सुनखानी होस्, पित्तल खानी होस्, हिरा खानी होस् या गरिब होस्, त्यसको श्री सम्पत्ति सबै राज्यले कब्जा गर्छ। राज्यले कब्जा गरिसकेपछि जनता के भयो? भिखारी भयो। अहिले 72 सालको भूकम्प आउँदाखेरि पनि त त्यसपछिबाट गाउँघरमा जनतालाई भिखारी नै बनाइदिएको छ नि त। हाम्रो पुरानो घरको छानो हुँदा 2 तला 3 तलाको घर बिल्डिङ दरबार थियो, त्यो नै हाम्रो दरबार थियो, त्यो नै हाम्रो सुन थियो, त्यो नै हाम्रो मोती थियो, त्यो नै हाम्रो हिरा थियो र बाजे बराजुहरूको एउटा पुर्खली घर थियो। त्यो पुर्खली घरलाई भत्काएर मानवले दुईटा कोठामा सीमित भयो। भनेपछि जनता जनदेशलाई, जनतालाई कति भिखारी यो राष्ट्रमा बस्ने नेताहरूले गराएको रहेछ भन्ने कुरा त प्रष्टै देख्नु भएको छ। विदेशी मुलुकबाट त्यतिखेर पनि एउटाको भागमा 25 लाख रुपियाँ पुग्ने विदेशी वर्गले दिएको सबै रकम अहिलेका नेतागणदेखि कार्यकर्ताहरू धनी भएका छन्। नेता र कार्यकर्ताका घर रातारात अरब करबको घर कहाँबाट आयो त? हिसाब गरी बक्सियोस् पत्रकारज्यू या बुद्धिजीवीज्यू या यो देशको माया गर्ने युवा युवती वर्गज्यू भन्न चाहन्छु म। त्यस कारणले गर्दा हामीले यस कुरालाई ध्यान र केन्द्रित गर्ने हो भने यो देशका नेताहरू कोही पनि काम लाग्ने छैनन्। जनताको लागि, जनतालाई दुःख पर्दाको लागि, देशमा विपद र घडी आउँदाखेरि यो राष्ट्रमा बस्ने नेताहरू, कुर्सी बाहिरका नेताहरूलाई पनि भनेको मैले, कुनै पनि कुर्सीमा बस्ने प्रधानमन्त्री, राष्ट्रपति या मन्त्री मात्रको कुरा होइन, सबै मन्त्रीमण्डलमा बस्ने ती छँदैछन्। तीभन्दा अरू साना दलका नेता गणहरू पनि के छन् भने त रोए जस्तो गरेस् म कराए जस्तो गर्छु, अनि बाँडीचुडी सबैले बराबरको भागबन्डा लागेको छ। त्यो बराबरको भागबन्डा लागेको भएर कार्यकर्ता पनि चुप अनि नेता पनि चुप, सबै नेताहरूलाई बिर्को लगाइदिइसकेपछि अनि जति प्रधानमन्त्री जति पार्टी पङ्क्तिको नेताले लुटे पनि उनीहरू चुप, तै चुप, मै चुप, तपाईँहरूलाई बराबरको भागबन्डा आउँछ, किन कराउनुहुन्छ? नकराउनुहोस्। जनताको अगाडि आँखा छल्ने काम गर्ने हो हामी, पैसा जति सबै कुम्ल्याउने हो, देशलाई कङ्गाल बनाउने अनि लास्टमा जनताको श्री सम्पत्ति कब्जा गर्ने एउटा नियम ल्याउने अनि त्यसलाई कब्जा गर्ने, जनतालाई हामी भिखारी बनाउने, जनतालाई भोकमारी बनाइदिने, त्यो प्रकारको खेल अहिलेको राज्यले गर्ने सोच गर्दैछ है। मैले त हजुरहरूलाई यो भविष्यवाणी गरिदिएको छु। अब तपाईँ हजुरहरू युवा युवतीहरू, आमा बुबाहरू, माडवारी कुन कुन अरब करबका सम्पत्ति छन् विचार गर्नुहोस् है। यही वाम गठबन्धनको सरकारलाई राख्ने हो कि युवा र युवती साधु सन्तुको लाई देश बचाउनुपर्छ, देश दिन गर्नुपर्छ भन्ने हिसाबले जाने हो त? यो कुरालाई अत्यन्त ध्यान गरिबक्सियोस्, अत्यन्त सोचको भावना गर्नुपर्ने अवस्था आएको छ। नत्र भने यो राष्ट्रमा राष्ट्र नै नरह्यो भने हामी के रहौँला? राष्ट्र नै रहेन भने हामी जनता जनदेश के रहौँला? देशै रहेन भने जनता के रहौँला? त्यस कारणले गर्दाखेरि हामीले अत्यन्त गम्भीरता सोच्नुपर्ने आएको छ। अहिले विभिन्न प्रकारको कोरोना भाइरसको तत्त्व सिमानामा को बन्द गर्ने हो त? त्यो सिमानाबाट यो सिमाना, यो सिमानाबाट त्यो सिमाना जाने बन्द गरिदिने, बरु सवारी नचलाउन, जनतालाई हिँड्न देऊ, जनतालाई कमसेकम हिँडाउन देऊ। अहिले तपाईँको कुनै रुगाखोकी लाग्यो भने कुनै हस्पिटलमा गयो भने हामीलाई उपचार गर्दैन भनेपछि अहिले हामीले रुगाखोकी लाग्यो, ज्वरो आयो भने घरमै उपचार गरी बक्सियोस्। कुनै पनि मानवहरूले हस्पिटलमा गएर क्वारेन्टाइनमा गएर गर्नु भनेको कालको मुखमा शरीर ढाल्नु हो, आफ्नो शरीर मार्नु हो। त्यस कारणले गर्दा अकालमै जीवनको अन्त्य गराउने राज्यले खोजिराखेको छ, बुझिराखेको छ।
त्यस कारणले गर्दाखेरि अबको दिनमा धेरै प्रकारको महामारी, धेरै प्रकारको रोगले मानव मर्यो भनेदेखि अनि सरकारले जनताको सम्पत्ति हडप्न असजिलो हुन्छ नि त। त्यो प्रकारको खेल अहिलेको राज्यले गरिराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, धनी पुँजीपति वर्गहरू, बलगम र दरबार हुनेहरू र धेरै करोड अरबपतिका सम्पत्ति हुनेहरू विचार गरी बक्सियोस्। यो भक्तले त्यसै भनेको छैन। अबको केही वर्षभित्रमा यिनीहरू नै कुर्सीमा बसिरहने, यिनीहरूले नै सत्ता र देशलाई चलाउने सोच दिने हो भनेदेखि आगामी दिनमा हामी सबै जनता जनदेश जनता भिखारी हुन्छौँ। देश त भिखारी भइसक्यो, देशलाई कङ्गाल बनाइसके। त्यस कारणले गर्दा जनता धनीहरूको सम्पत्ति सरकारले अब खोज्छ। विचार गरी बक्सियोस्। मैले त तपाईँहरूलाई भविष्यवाणी दिएको छु। भविष्यको रूपलाई अबको 25 वर्षभित्रमा यो देशमा तपाईँको धेरै मानव चोलाको पनि दुःख कष्टकर जीवन हुनेछ। 4 वर्षसम्म धेरै खतराको सङ्केत छ। आजको मितिको हिसाबले होइन, वैशाख 1 गतेदेखि 4 वर्ष 3 दिन 32 घन्टासम्म धेरै खतराको सङ्केत छ विश्वभूमिमै। यो देवलोकमा मात्र होइन, पशुपतिनाथमा मात्र होइन, विश्व जगतको भूमिमा त्यति वर्षसम्मलाई धेरै कठिनको अवस्था छ। धेरै कष्टकर जिन्दगी बिताउनुपर्छ हरेक मानवले विश्व जगतमै। हरेक मानवले विश्व जगतमै एउटा दुःखको घडी, एउटा चिन्तनको घडी, एउटा आँसुको भेलमा मानवहरू जोगिनुपर्छ। त्यो दिन अब आउँछ। त्यस कारणले गर्दा म के भन्छु, यो देवलोकमा बस्ने युवा युवती विदेश मुलुकमा गएका छौ, यहाँ पनि छौ, सबै युवा युवती अब उठ, कम्मरमा पोटुकी बान बाजेर बराजुहरूको खुकुरी भिर तिमीहरू नेताज्यू काम गर्न सकेनौ, अब हामी देश चलाउँछौँ, जनता र जनदेशलाई हामी बचाउँछौँ र हामीले बचाउनु हाम्रो कर्तव्य हो। तिमीहरू अब काम गर्न सक्दैनौ, अब हामी देशलाई एउटा अर्घागामी, एउटा शान्ति, एउटा स्वर्ग, एउटा पवित्र स्थल हाम्रो देवभूमिलाई हामी बचाउने का भावना हाम्रो हो भन्ने भावनाले अब हिँड्यौँ भने मात्र देश बच्छ। यो कुनै पनि सहरिया काठमाडौँ नगरिया होस्, कुनै पनि यो काठमाडौँ नगरियाले लोकतन्त्र ल्याएको होइन। गरिब र दुखी गाउँका विद्यार्थी र गरिब दुखी मजदुरहरूले दुःख र कष्ट गरेर 11 वर्षसम्म कतिले युद्ध गरे र त्यसको दौडानमा युवा युवतीहरू र पार्टी सङ्गठनका कार्यकर्ताहरू, विभिन्न प्रकारका सङ्गठनका युवतीहरू र विभिन्न प्रकारको मजदुरहरूले सवारी चलाउने या भनौँ कुटो कोदालो गर्ने या भनौँ भारी बोक्ने या घर बनाउने सबै मजदुरहरूले गरेर यो देशमा लोकतन्त्र र लुटतन्त्र आयो। लोकतन्त्र आएको थियो, लोकतन्त्रसम्म ठिकै थियो, तर अहिले वाम गठबन्धनको सरकार भनेको के रहेछ भने लुटेर खाने तन्त्र, अरूको सम्पत्ति लुटेर मोज मस्ती गर्ने तन्त्र रहेको रहेछ। वाम गठबन्धन सरकार देखि देखि लुटेको छ, देखि देखि खाएको छ, त्यही पनि होइन भन्छ, देखि देखि मानवलाई हस्तक्षेप गरेर ल्याएको छ, त्यो पनि होइन भन्छ। भनिसकेपछि अब यो लुटतन्त्र सरकारलाई तपाईँहरूले विश्वास गर्नुभयो भने आगामी दिनमा जनताको श्री सम्पत्ति सबै लुटेनछ भने मलाई भन्नुहोस्। आगामी दिनमा देशमा जनता जनदेशमा लुटेर खान्छन् यिनीहरूले, हेरिराख्नुहोस्। जब पहिला राणा शासनको बेलामा गरिबहरूको सम्पत्ति लुट्ने कार्य भएको थियो नि, त्यही प्रकारको। अब तपाईँसँग भोजन किन्ने, तपाईँसँग जग्गा जमिन छ, अब तपाईँलाई भोजन गर्ने सामान त छैन, त्यो त किन्नु पर्यो, किन्नु परेपछि जग्गा जमिन धनी पुँजीपतिमा राख्नु पर्यो। त्यो प्रावधान अबको मानवले ल्याउन लागेको कारण छ। त्यस कारणले गर्दा हजुरहरू सम्पूर्ण भक्तजनहरूले बुझिदिनुहोस्, कृपया यो हेरिदिनुहोस् र सबैलाई सेयर पनि गरिदिनुहोस् र यसले राम्रो बाटो सिक्नुहोस्, राम्रो बाटो, राम्रो विचारको भावनाको बाटो र राम्रो सन्देशको बाटो र देशलाई प्रकारको रूपमा लानुपर्छ। देश कस्तो प्रकारले चलाउनुपर्छ भने साधु सन्तुहरू सबै राखेर एउटा निचडको, एउटा सर्वदलीयको सरकार बनाउने। त्यस सर्वदलीयको सरकार बनाएको 72 घन्टाभित्रमा तपाईँको के गर्नु पर्यो भने हामीले मध्यावधि चुनावको घोषणा गर्ने र तत्कालै मध्यावधि चुनावतिर हामी जाने सामान गऱ्यौँ भने मात्र अन्तर्राष्ट्रियले पनि हामीलाई मान्छ र जनता जनदेशले पनि यही माग्नु भएको छ। सम्पूर्ण 2 करोड 80 लाख जनताले के भनेका छन् भने जन्म सङ्ग्रह गरेर के गर्नु पर्यो, के होइन भनेदेखि मध्यावधि चुनाव घोषणा गरेर जनताको सम्म हामी जानु पर्यो। सबै नेताहरू, सबै कार्यकर्ताहरू, सबै पार्टी पङ्क्तिहरू, सबै देशका जनता जनदेशको माझमा जाने, जनता जनदेशबाट विजयी भएर आउने यो बाटो लिनुपर्छ। नत्र भने किनभनेदेखि यो कोरोना भाइरस, विभिन्न भाइरसको रोगको कुरा गर्दै देशलाई अराजकतातिर लाने, जनतालाई दमन र शोषण गर्ने हो भने त यो त काम भएन। त्यस कारणले गर्दा त्यो एउटा पाटो। अर्को पाटो के छ भने तत्कालै जन्म सङ्ग्रह गरेर प्रधानमन्त्री मात्र पद होइन, राष्ट्रपतिको पद पनि यो निलम्बन गरेर तत्कालै पहिला राष्ट्रपतिको पद निलम्बन गर्ने र यही मन्त्रीमण्डलले राष्ट्रपतिको पद निलम्बन गरिदिने, प्रधानमन्त्रीको पद निलम्बन गर्ने र तत्कालै नयाँ प्रधानमन्त्री जन्म सङ्ग्रह गर्ने र राष्ट्रपतिको पनि जन्म सङ्ग्रह गरेर जाने, त्यो नियतको बाटो लियो भने अलिकति जनताले विश्वास लिन सक्छ र देशले फड्को पनि लिन सक्छ। नयाँ बाटो र नयाँ विकासको नयाँ धारणाको एउटा अर्कै प्रकारको बाटो जान सक्छ देशलाई। त्यो गराउन सकियो भने मात्र सबै जनता र पार्टी पङ्क्तिहरू, सबै जनता जनदेश देवलोककालाई पनि अलिकति सहानुभूति, नयाँ सरकार आयो, नयाँ राष्ट्रपति आउँछन्, नयाँ राष्ट्रपति र नयाँ सरकारले केही गर्छ कि भन्ने जनतामा एउटा आश र निराशलाई आशको एउटा खुसीको उमङ्ग पनि हुन सक्ने त्यो प्रावधानले अबको नेतागणहरू हिँड्नुपर्छ भन्ने मलाई लागेको छ। अब तपाईँहरू कतिसम्म हिँड्नुहुन्छ, अब हिँड्नुहुन्न, सधैँभरि लुटेरै खाने, जनताकै खुन चुसेर खाने मात्र हो भने जनताले भोलि तपाईँहरूलाई पत्याउँदैनन्। तपाईँहरूको विश्वास त गुमिसक्यो। वाम गठबन्धनमा जुन अहिलेका जुन जो जो चाहिँ सभासद भएर आएका जुन जुन पार्टीका हुनुहुन्छ नि, जनताले अब विश्वास गर्न तपाईँहरूको छोडिसक्नुभयो। सभासदको मात्र होइन, अहिले तपाईँको सभासद, अहिले तपाईँको वडा अध्यक्ष, अहिलेको वडा सचिवहरू, विभिन्न प्रकारको मेयरहरूलाई पनि अब जनता जनदेशले विश्वास गरिबक्सिन्न। अबको दिनमा जनता भोलि भोक भोकै मऱ्यो भने, भोक भोकै जनता मर्नु पर्यो भने जनताले लुट्ने अवस्था आउँछ। गरिबहरूले धनी पुँजीपतिको सम्पत्ति लुट्ने युग आउँछ, अब त्यो पनि आउँछ अब। किनभने यस्तै खेल र यस्तै प्रावधान चलाइयो भने गरिबले भोकको आफ्नो भोजन गर्नको लागि मानवलाई लुट्छ नि त, लुट्छ कि लुट्दैन? जुन तपाईँको एउटा हेर्नुहोस् 7 सालको क्रान्तिमा पनि लुटेको थियो काङ्ग्रेसहरूले, त्यस्तै प्रकारको खेल यो अहिलेको राज्यले ल्याएको छ। तपाईँहरूले बुझ्नु भएको छैन यो कुरा, मैले बुझिसकेको छु। यो प्रकारको खेल ल्याउन लागेको छ र अब लकडाउन लगाएको लगाइ गर्ने अनि जनता भोक भोकै मर्न खोजेको छ। जनता त भोजनको लागि लड्नु पर्यो नि त, खानको लागि कुद्नु पर्यो, हिँड्नु पर्यो। अनि त्यसपछि के हुन्छ? पुँजीपतिहरू धन भएकोहरूको लुट्ने खाने, जति सक्छ खाए खाने, नखाए मर्ने। अब भोकै मर्नु सट्टा, त्यत्तिकै मर्नु सट्टा त लुटेर खाएरै मर्नु बेस भनेर जनताहरू अब कुद्छन्। यो कोरोना भाइरसको रोगले मानवलाई चाहिँ एउटा बन्तेजमा राखेर देशले चलाइराखेको छ भने त्यो प्रकारको रूपले अब जनता त्यसरी कुद्छन्। यो दिना गराउन खोजेको कसले पनि राष्ट्रमा बस्नेहरू नायकहरूले, अहिले खलनायक नायकहरू धेरै छन्। फिल्म स्टारले जनतालाई एउटा मरुभूमितिर धकेल्न खोजिएको छ देवभूमिलाई। यो मरुभूमितिर धकेल्न खोजेका नेतागणहरूलाई अब जनताले सजग र जनताले आवाजको, जनताको आवाजले यिनीहरूलाई गर्न सकिएन भने यिनीहरू त लुटेर खाने भए। जनतालाई बन्तेजमा राख्ने, लकडाउन लगाउने, जनतालाई घरमै बसेर एउटा चाहिँ अपहरण शैली गरेको छ जनतालाई। जनतालाई अपायक र जनताको मर्मालाई, देशको मर्मालाई चाहिँ लात हानेको छ। जनता भोकै मार्ने, जनताको पेटमा लात हान्ने कसैको पनि अधिकार छैन, कुनै पनि मानवको अधिकार छैन। सबैले बाँडीचुँडी खानुपर्छ। धनी पुँजीपतिले गरिबलाई लात हानिराखेको छ, बुझ्नुहोस्। गरिबले काम नगर्दैछ त धनी कसरी हुन्छ? इँटा कारखाना भयो, विभिन्न कारखानाहरूमा गरिब मजदुरहरूले काम गर्दैन भने चिल्लो कारमा कसरी हिँड्छ त? दरबार कसरी बनाउँछ त? दरबार त सबै गरिबहरूको दुःख र पसिनाले बनेको हो, रोक्ला दिएको उनीहरूले बनाए, तर भ्रष्टाचार गरेर अरब अरबको घरहरू बनिएको छ। त्यस कारणले गर्दाखेरि एउटा विचार गर्नुहोस्, गरिब मजदुर भएन भने देश चल्दैन, मजदुर र जनसङ्ग्रह जनता भएनन् भने देशको केही हालत रहँदैन। त्यस कारणले गर्दा हामी बुझ्नु पर्यो कि सत्तामा बस्नेले जनता जनदेशलाई माया गर्नु पर्यो, गरिब दुखीलाई माया गर्ने सिक्नु पर्यो, गरिबको भावनालाई बुझ्ने भावना हुनु पर्यो। त्यस प्रकारको खेल जगतमा रहोस् भन्ने कामना गर्दै सुध्र्यौँ। अबको दिन पनि जनताहरू सरकारमा बस्नेहरू सुध्रिन्नन् र सम्पूर्ण नेतागण कार्यकर्ता सबै नेताहरूले के सोच्नु पर्यो भने सभासदहरूले हामीलाई सभासद पद चाहिएन, हामी कुनै राष्ट्रिय सभा संसद कुनै मन्त्रीको हामी विश्वास गर्दैनौँ, हामी जनतामा गयौँ भनेर सभासदहरू तल सडकमा आउन किन नसकेको म यो सोध्न चाहन्छु। यदि सभासदले भोलिको दिनमा पनि अर्को चुनाव, अब अर्को चुनावमा जनतालाई जित्नु छ, हामी फेरि सभासद हुनुपर्छ भन्ने भावना हो भने तपाईँहरू तत्कालै सभासद भवन छोडेर जनताको घर घरमा जानुहोस्, जनताको समस्या जनताको विचारमा जानुहोस्, जनतालाई दुःख र कष्टको आँसु पुस्न सभासदज्यू जानुहोस्। तपाईँले चामल पैसा लिएर जानुहोस् भनेको होइन, जनतालाई सम्झाउने जनतालाई बुझाउने यस्तो भएको छ, अब यस्तो गर्नुपर्छ, यस्तो सरकारले अहिले बिउ बिजनहरू विभिन्न चिजहरूलाई जनताको घरमा पुर्याउने एउटा काम त गर्नु सभासदज्यू। जनतालाई एउटा सवारी चलाएर जनतालाई सुविधा दिएर एउटा प्रावधानको रूप त तपाईँहरूले खेल्न सक्नुहुन्थ्यो नि सभासदज्यू। तपाईँहरू यति पनि सक्नुहुन्न भने तपाईँ त यो देशको सभासदै होइन जस्तो लाग्छ। यो देशको सभासद र यो देशको जनता मानेर हिँड्ने न सभासद छन्, न चाहिँ वडा कार्यालयका अध्यक्ष छन्, न नगरपालिकाका के अरे भनौँ मेयरहरू छन्। सबै आफै खाम आफै लुटौँ, जनतालाई कङ्गाल त बनायो, देशको कङ्गाल त बनायो बनायो, अब जनताको श्री सम्पत्ति लुटेर पनि जनतालाई कङ्गाल बनाउने सोच राज्यमा बस्नेहरूको, अहिलेको राज्यमा बस्नेहरूले त्यो खेल खेल्न खोजेका छन्। त्यस कारणले गर्दा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, युवा युवती यो देश र यो राष्ट्र बचाउनुपर्छ भन्ने सोच सबैको रहोस् भन्ने कामना गर्दै अहिले मेरो भविष्यवाणी आजको लागि यहीँ बिदा हुनेछु। र तपाईँहरूलाई यस भविष्यवाणी कस्तो लाग्छ, मैले कुनै पनि रूप र परिवर्तन देश र जनदेशलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच र फुल जस्तो स्वर्ग पवित्र पशुपतिनाथका हामी सन्तान हौँ, तिनै सन्तानले स्वर्ग जस्तो पवित्र बाजे बजाजुहरूले जोगाएको सम्पत्ति हामी पनि जोगाउनुपर्छ भन्ने भावना सबै युवा युवती र बुढाखाडा आमा बुबा दाजुभाइ दिदीबहिनी सबैको मनमा जाओस् कि अब देश चाहियो, जनता देश चाहियो, देशको धन चाहियो र देश र देशको धन बचे, देशको आमा बचे हामी बच्छौँ, आमा नबचे हामी बच्दैनौँ भन्ने एउटा मनमा लिनुहोस्।